नमस्ते एभ्रिबडी। धन्यवाद सौरभ सर, मेरो मनमा लागेको कुरा बोल्ने अवसर दिनुभएकोमा। यस सभाका सभापति महोदय, विशेष अतिथिज्यूहरू र उपस्थित मेरा प्यारा महानुभावहरूमा म ईश्वर थापाको तर्फबाट प्रातःकालीन नमन। यहाँहरूलाई थाहा होला, भन्नुहोस् त उद्यमशीलता भनेको के हो? यसको अर्थ पक्कै नै व्यवसायीहरूले गर्ने काम र उनीहरूले चल्ने कदमलाई नै र बजारमा देखेका अवसरहरूबाट प्राप्त गर्ने क्षमता र त्यही क्षमतालाई कार्यान्वयन गर्ने कुशल कलालाई नै उद्यमशीलता भन्दछन्। आज हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने उद्यमशीलता, हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने उद्यमशीलतामा एकदम ठुलो हानि नोक्सानी र हाम्रो देशले बेहोरिरहेको मैले देखेको छु। सर्वप्रथम त नेपालको, हाम्रो देशको अस्थिर राजनीतिक अवस्था, जसले गर्दा हाम्रो देशमा खुलेका ठुला ठुला कारखानाहरू जस्तै भन्नुहोस् त गोरखाली टायर उद्योग, विराटनगर चिनी मिल, के अरे वीरगञ्ज चिनी मिल, विराटनगर जुट मिल, काठमाडौँको बाँसबारी छाला जुत्ता कारखाना जस्ता हाम्रो देशका हजारौँ युवाहरूलाई रोजगार दिन सक्ने कल कारखाना बन्द गर्नु हाम्रो देशको राजनीतिको प्रमुख त्यसको जिम्मे भागीदार देशको राजनीति हो भन्ने मलाई लाग्दछ। त्यसै गरी जसरी त्यो कल कारखानाहरू बन्द गरे त्यसरी नै त्यसैको रेसियोमा आज हाम्रो दक्ष जनशक्तिहरू विदेश पलायन भइरहेको तपाईँहरूले देखिरहनु भएको छ, जसले गर्दा हाम्रो देशमा आज युवा खोज्न पनि गाह्रो छ। अब हामी उद्योग खोल्छु भन्दाखेरि कहाँ कामदार लिएर आउने? त्यसै गरी हाम्रो देशमा बनेका आर्थिक नियम, आर्थिक ऐन, उद्योग सम्बन्धी बनेका ऐनहरू उद्योगमुखी नहुनु नै हाम्रो देशको विडम्बना हो। त्यसै गरी हाम्रो देशमा स्वदेशी तथा विदेशी उद्योगीहरूलाई प्रोत्साहन गर्न नसक्नु, जो कि विदेशबाट आएका उद्योगीहरूलाई कसरी अझ भगाउने भन्ने हाम्रो राजनीतिक खेलहरू भइरहेका हुन्छन्। उनले कमिसन दियो भने उनीहरूलाई राख्ने, नत्र भने उनीहरूलाई लखट्ने, जो उनीहरूले जस्तै अहिले एनसेल, यस्ता यस्ता उदाहरणहरू तपाईँलाई थाहा छँदैछ, जसले गर्दा हाम्रो देशको आर्थिक उन्नतिहरूलाई जो टेवा पर्ने संस्थाहरूलाई नै प्रोत्साहन गर्न सक्दैन भने हाम्रो देशले कहाँबाट विकास गर्ला त? त्यसैले साथीहरू, म भन्छु हाम्रै देशमा सिपमूलक तालिम दिई पर्याप्त मात्रामा तालिम दिलाई बन्द भएका उद्योग धन्दाहरूलाई राजनीतिक अस्थिरता हटाई बन्द भएका उद्योगहरूलाई सुचारू रूपमा सञ्चालन गर्न सके पक्कै नै, र यसरी सञ्चालन गर्न सक्यो भने हाम्रो विदेश पलायन हुनुबाट रोक्ने जनशक्ति यहीँ आफ्नै देशमा रोजगार प्राप्त गरी उहाँहरूले आफ्नो घरको आर्थिक उन्नति त गर्नुहुन्छ। जब उहाँहरूको आफ्नो देशको उहाँहरू आफ्नो उन्नति गर्नुहुन्छ भने त्यसरी नै आफ्नो देशको उन्नति हुन्छ। जब देशको उन्नति हुन्छ हामी सबैको जिडिपीमा इन्क्रिज हुनेछ। र जसरी आज जापान, कोरिया, चाइना, अहिलेको हाम्रै छिमेकी गल्फ कन्ट्रीहरू विकास भएका छन्, त्यसको उदाहरण हेरी हामीहरू पनि त्यसरी नै बन्नेछौँ भन्दै उद्यमशीलता के अरे देशको अर्थतन्त्रको लागि उद्यमशीलता नै महत्त्व भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। यति मेरो भनाइ सुनिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।